डराएको। के वाल्ल परेर हेरेर, जाऊ आफ्नै घरतिर। फुपू, त्यो लुकेर बसेको मान्छे त भाग्यो। ए, फुपू त गइसक्नु भयो।
तेरिका।
ए लाले, के भयो? ओहो, यो त नालीमा पो परेछ यार।
ए साह्रै ठोक्यो।
ए उठ उठ, के भयो? बिस्तारै उठ ल। उठ उठ। के खुट्टा सुट्टा ठोक्यो के?
मल लिन हतार हतार हिँडेको, ढुङ्गामा ठोकेर झन्डै नालीमा छिरेको नि।
लिन्छस् मल? मल लिन त कुनै पार्टीमा आबद्ध हुनुपर्छ, तँ छस्?
छैन, त्यो त छैन। त्यो पार्टीमा लाग्छस्, त्यसो भए मलाई पनि दुई चार बोरा मल मिलाइदिनु न है, दुई चार बोरा मात्रै।
पिरै नगर्नु, त्यो अब मल म जति पनि मिलाउन सक्छु। ए भन त, तँलाई कति बोरा चाहिने?
अहिलेलाई मात्र दुई बोरा पुग्छ, पुऱ्याउँछु म।
ए तँलाई 2 बोरा, मलाई 4 बोरा। हेलो, यो भुतेश्वर मल डिलर हो? त्यहाँ मलाई 6 बोरा जति मल राख्दे। के रे, एक बोरा पनि छैन रे? मेरो पैसा म अहिलेको अहिले तिर्न सक्छु, तैँले त मान्छे नै चिनेको रहेछस् त। ल फोन पो काटेर मरौँ।
ल देखिस् त, मल पाउनलाई हिरा मोती पाउनु भन्दा नि गाह्रो भइसक्यो।
हेलो, ओइ, म कृषि मन्त्रीको मान्छे हो नि, त्यहाँ मलाई मल राखिदिनु त्यहाँ। अर्को थाहा छैन, जसरी नै मल चाहियो नि मलाई। कृषि मन्त्री मेरो मान्छे भने तँलाई थाहा छ कि थाहा छैन? अर्को मलाई थाहा छैन, मलाई 10 बोरा मल त्यहाँ राखिदिए हुनुपर्छ। कृषि मन्त्रीको मान्छे मेरो आफ्नै मान्छे हो नि, अर्को थाहा छैन नि मलाई।
ए लाले, त्यो अहिले भर्खर जाने त कृषि मन्त्रीको मान्छे रहेछ, त्यसको पछि लाग्यो भने हामीलाई नि मल मिलाइदिन्छ। हिँड्छौँ, आइज।
ल जाउँ त।
अब लानै पर्यो, ल आइज।
ए दाइ, हामीलाई पनि दुई चार बोरा गेडा मल मिलाइदिनु न, दुई चार बोरा गेडा मल।
त्यो मल हामीलाई पनि मिलाइदिनु है, हामीलाई नि मल नि।
सबैलाई मैले मिलाउनु पर्ने,
हो त, मलाई पनि एक बोरा त चाहिन्छ नि जसरी नि।
मलाई पनि
मलाई
सबलाई मिलाउनु पर्ने।
चार बोरा मात्रै मलाई।
धत्तेरिका।
आज पनि त्यो कल्पनी आइछ कि बाटैमा? घर जान्छु भनेर त हिँडेँ, घर गएपछि बुढाले रिसले आगो भएर ठटाउने पो हो कि? अब त्यो रमितेको माया जालमा परेका छन् बुढा। घर जाँदा जताबाट आएको त्यतै फर्केर जा भन्ने हो कि? यत्रो दिन माइत बसी फेरि। ल यो त मैतिर पो आउँदैछ त। ओहो, बहुला भनेको त लाटो पो रहेछ, एकान्त ठाउँ छ, केही गर्ने पो हो कि?
दिदी, बिचरा त्यो त लाटो पो रहेछ।
मलाई थाहा छ, लाटा गोज्याङ्ग्राको एक्टिङ गरेर बदमासी गर्ने यस्तैले हो।
बदमास होइन भनिरहेछ, खोइ केही भन्न लाग्यो होला नि त दिदी बिचरा।
चोरले म चोर हो भन्छ।
हो दिदी हो, अघिदेखि लुकेर बसिरहेको थियो यो मलाई हातपात गर्नलाई भाइ।
त भएको ढुङ्गा टिपेर खप्पर खप्पर फुट्ने गरी हानौँ। ए बहिनी जाऊ, तिमी घर फर्किहाल जाऊ।
घर जाउँ भनेर लागेको, साइतै बिग्रियो, अब माइतै फर्किनु पर्यो।
जा जा जा, आफ्नो बाटो गयो न त हानिदियो यसैले। कस्ता कस्ता बदमासहरू हुन्छन्, जाउँ हिँड हामी पनि।
फेरि यतिखेर कसले फोन गर्यो? ए पञ्चे ड्राइभरले पो गरेछ। हेलो पञ्चे भाइ, किन फोन गरे? अरू सामानको अर्डर आएको हो र?
अरू होइन भाइ, बरु डर चाहिँ आयो।
होइन, कस्तो डर आयो भने मैले कुरा बुझिनँ नि।
थानकोट नाकामा पुलिसले चेक गर्दा कफीको प्याकभित्र गाँजा भेटा भन्ने तानतुन पारेर कुरा मिलाइयो, भन्ने मामा घरको भात खान गएको।
ए हो र भने त्यस्तो त हुनु नपर्ने।
त्यस्तो हुनु नपर्ने, आइन पाइ साला तिमीलाई अबदेखि यस्तो चोर काम गरिन है भनेर फोन गरे।
ए पञ्चु भाइ, फोनै पो काटिसकेछ। त्यस्तो न यस्तो अब ल। हत्तेरी ल, कफीको ब्यागमा कसले चाहिँ गाँजा हाल्यो होला त? अब चाहिँ यो रामलालको चिया नगरिकन हुँदै भएन। आज चाहिँ केही पनि खबरै नगरी त्यसको घरको गोदाममा गएर खुसुक्क हेर्छु म। यो रामलालले आजभोलि मलाई कठपुतली जसरी नचाइरहेछ, यसको असली रूप चाहिँ आज म हेरेरै जानु पर्यो। ए यहाँ बसेर कुरा गर्न लागेछ।
तँ र म त यो कालो धन्दाका बादशाह हौँ, बुझिस्? हामीले ती लाले र होमे जस्ता गरिब किसानलाई करोडौँको लालच देखाएर प्रयोग मात्रै गर्ने हो। अब
प्रयोग त गर्ने, तर कसरी?
सुन, लालेको र उसका साथीहरूको त टनेल खेती छ क्यारे। अब होमेलाई पनि एउटा तरकारी सङ्कलन केन्द्र खोलिदिउँ र त्यसको तरकारीमा लुकाएर हाम्रा दुई नम्बरी सामानहरू खुसु खुसु सप्लाई गरौँ न, के कसो हुँदैन र?
वाह वाह, तपाईँको दिमाग त राक्षसकै जस्तो ल।
के रे?
मेरो मतलब राम्रो, अति राम्रो रापटको जस्तो।
अझै हेर न।
यसको मतलब राज गर्ने खालको राजा जस्तो भन्न खोजेको क्या।
अहिले चाहिँ पोइन्टमा आयो। देखिस्, राजा राजै हुन्छ नि। हाम्रो कुरो त कसैले सुनेको छैन दायाँ बायाँ।
होइन, कसैले पनि सुनेको छैन।
नसुने त राम्रै बोल है।
प्रायोजक दुग्ध उत्पादक कृषकहरूको सहयात्री मित्र खरिबोट दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड।
यो खरिबोट दुग्ध उत्पादक सहकारी संस्था चाहिँ 2050मा दर्ता भयो।
अहिले तपाईँको दुध चाहिँ कति लिटर हुन्छ?
अहिले हामी 1600 लिटर बजार लान्छौँ दैनिक। 102 जना किसान मध्येबाट 1600 लिटर दुध चाहिँ दैनिक बजार गइरहेको छ। बजारमा चाहिँ गुणस्तरीय दुध लानुपर्छ। बिहानदेखि बिहान पनि भर्छौँ हामी, बेलुका पनि भर्छौँ।
दिदी, तपाईँ हुँदा रोपाइँमा कति रमाइलो हुन्थ्यो।
के पर्यो बाबालाई, राम्रैमा लाउने हो मिठाईमा खाने, आमा बाउको जिउ चलुन्जेल। बुढा मरी छोरी भन्ने पिता लिन पठाइदेऊ, नुन पन्ध्र खाने गीत। घरमा छैन ओ शीतलु बचन, यसै मनमा छैन धिर। सधैँ हामीलाई पिरै पिर। बाती करेसामा जाइरहेछ, कुशजीले यसै मनको पिरले कहाँ जाउँ कहाँ जाउँ भइरहेछ। 15 भेटघाट कहिले छैन, कहाँ गइथ्यौ र जेठभरि, किन पर पर अलि नजिक सर, कहाँ गइथ्यौ र जेठभरि।
दिदी, तिमी बेपत्ता, भिनाजुको त्यस्तो हाल, यो सब होमे र सुन्तलीले गर्दा भएको हो।
कसलाई आफ्नो भन्नु यहाँ, कसलाई आफ्नो भन्नु? जसलाई भरोसा गर्यो त्यसैले डुबाउँछ। यी मेरो त हाल बनाउँछ। ध्यान खग्रा ज्यान धग्रा, ध्यान खग्रा ज्यान धग्रा,
भिनाजु,
ध्यान खग्रा ज्यान धग्रा,
भिनाजु,
ध्यान खग्रा ज्यान धग्रा।
भिनाजु यहाँ बस्नुहोस्।
सपु सपु, तिमीलाई मैले कति खोजेँ सपु, सपु, तिमीलाई मनमा त सधैँ खोज्छु, सधैँ भेट्टाउँछु, तर यो संसारमा भेट्नै सकिनँ सपु, भेट्नै सकिनँ।
भिनाजु,
तर मलाई थाहा छ सपु, तिमी पनि मलाई यो संसारको कुनै कुनामा खोजिरहेकी छौ। एक दिन म तिमीलाई अवश्य भेटाउँछु सपु, अवश्य भेटाउँछु। एक दिन म तिमीलाई अवश्य भेटाउँछु
भिनाजु नरुनुहोस्, एक दिन दिदीलाई भेटिहालिन्छ नि।
सपु। अरूले भन्छन् तिमी यो संसारमा छैनौ भनेर, तर मेरो आत्माले भन्छ तिमी यही कतै छौ, मलाई खोजिरहेकी छौ, मैले खोजे जस्तै गरेर खोजिरहेकी छौ।
भिनाजु, नरुनुहोस्
एक दिन अवश्य भेटाउँछु म तिमीलाई, अवश्य भेटाउँछु।
घर पनि गइएन, बुढालाई कति आपत परिसक्यो होला। अब माइतीको काम पनि त सघाउनु पर्यो नि। यति सेउला लगेर बाख्रालाई हालिदिनु पर्यो, भोकले मर्न आँटिसक्यो होला। ए मेरो बाटो किन छेक्यो? छोड मेरो बाटो, छोड छोड मेरो बाटो छोड। ओइ अघि नबढ है, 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 अघि नबढ है।
ढिला पो भइसकेछ, अब जानु पऱ्यो, औषधि छर्नु पऱ्यो। ए गरम पो छ त, जानु पऱ्यो अब खेततिर।
ए दाइ, औषधि हाल्न जानुभयो क्या हो?
हो, त्यहाँ टनेलमा गोलबेडालाई औषधि हाल्ने बेला भएको थियो, अनि यसो 2 घन्टा जति लाग्छ भनेर जान लाग्यो।
ए मेरो पनि हालिदिनु पर्ने छ, त्यो पुरै अब किरा लगाइरहेको छ, औषधि हालिदिनु है।
ए पहिला आफ्नो हाल्छु अनि त्यहाँबाट भ्याएपछि हालिदिउँला नि त बेलुकासम्म, हुँदैन?
मेरोमा नि औषधि हालिदिनु है, मेरो नि एउटा जानुपर्ने काम पऱ्यो,
के काम पऱ्यो त्यस्तो, कहाँ जाने?
साथीको नगई नहुनु पऱ्यो, इमर्जेन्सी काम पऱ्यो कि, त्यति गरिदिनु न।
ल म पहिला आफ्नो हाल्छु, 2 घन्टा जति लाग्छ होला, अनि त्यसपछि उसको हालिदिन्छु अनि तिम्रो हालिदिउँला नि बेलुकासम्म।
हजुर हस् दाइ, हस् दाइ, हस्।
बेलुकासम्म फेरि भ्यायो भने है फेरि। ल
औषधि हाल्न भनेको छ, अनि एप्रोन पनि छैन, मास्क पनि छैन, खोइ त
त्यही त, खोइ त दाइ तपाईँको।
छ एप्रोन त त्यहाँ टनेलमा झुन्ड्याएर राखेको छु किलामा।
खोइ त। ए
अब मास्क त यहीँ छँदैछ नि, म त्यसै हिँड्छु र के कुरा गरेँ होइन।
ठिक छ,
यसमा यो कीटनाशक आन्दोलन हो, यसमा नारा चाहिँ लाउनै पर्छ, मलाई चाहिँ यसमा साथ दिनुपर्छ है तिमीहरूले
भइहाल्छ नि,
भइहाल्छ नि, भइहाल्छ
है त।
भइहाल्छ नि दाइ।
त्यसो भए जाउँ न त्यहाँसम्म।
हुन्छ।
हुन्छ हुन्छ ल जाउँ।
त्यहाँ गएर किन गर्ने दाइ, यहीँ गएर त नारा गर्दै जाउँ नि त है, होइन त?
हुन्छ हुन्छ, यहीँबाट गरौँ दाइ।
हुन्छ, साथ दियो है त मलाई।
ल हामी साथ दिइहाल्छौँ, किन नदिउँ,
हस्, हामी रेडी छौँ दाइ।
ल म सुरु गरौँ त।
हुन्छ हुन्छ।
गरौँ गरौँ, सुरु गरौँ ल।
ल म भट्याउँछु है त।
हुन्छ।
ल गोलबेडा काँक्रा
जिन्दाबाद,
शत्रु किरा, गोलबेडा काँक्रा शत्रु किरा, सुरक्षित तरिकाले विषादी, जनको सुरक्षा सुरक्षित तरिकाले विषादी, जनको सुरक्षा सुरक्षित तरिकाले विषादी, जनको सुरक्षा
राजीनामा दे, जिन्दाबाद, राजीनामा दे, छर्नै पर्छ, गर्नै पर्छ, छर्नै पर्छ, गर्नै पर्छ, छर्नै पर्छ, गर्नै पर्छ,
सुरक्षित तरिकाले विषादी, जनको सुरक्षा सुरक्षित तरिकाले विषादी, जनको सुरक्षा।
छर्नै पर्छ, गर्नै पर्छ, छर्नै पर्छ, गर्नै पर्छ।
केटा हो, खतरा खतरा खतरा,
कहाँ खोइ, कहाँ खोइ, कहाँ खतरा, खोइ खोइ कहाँ?
ऊ त्यहाँ हेर्नु, लाटोले सुन्तलालाई हातपात गर्दैछ, हेर त।
हजुर
आक्रमण। ए होइन, गोलबेडा आँखाले मैले के देख्नु पर्छ भने
त्यही त,
त्यही त,
सुन्तले ऊ आफै पछि लाएर गएछ भने हामीले यसमा हस्तक्षेप गर्नु उचित छैन।
ठिक छैन त्यसो त।
सोह्र आना सही हो,
होइन, एक रोपनी सही हो।
होइन सोह्र आना सही हो, ल एक पनि सही हो त्यसो भए।
होइन, एकै रोपनी सही हो। हो, एक रोपनी सही हो।
केटा हो,
हजुर
हजुर
जाउँ त म दुवैजना गएर त यो कुरा हो मैले गएर खबर गरिहालेँ त।
हुन्छ दाइ।
हस् हस् हस्।
जाऊ त।
के के विचित्र देख्नु पर्यो हो यो आँखाले।
किसानको जिन्दगी पनि कति गाह्रो।
ए दाइ,
दाइ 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 बर्बादी भयो नि त।
के बर्बाद हो भन्छन् यिनीहरू फेरि।
ए दाइ, भाउजूलाई लाटाले लिएर गयो।
के भन्दैछ यो उहाँ चाहिँ?
हो दाइ हो, भाउजूलाई लाटाले उडायो।
दिउँसै सुतेर सपना देखेर आयो क्या हो? बौलाहरू जथाभावी बोल्दा रहेछन्।
अब भाउजूलाई लाटाले तान्दै लिएर गएको यही आँखाले देखा हो, अब के भन्नु?
त्यही त, भाउजू पनि लाटाको पछि लाएर लुरु लुरु गएको। ए आँखाले देखायो मैले पनि।
गोजडीहरू गाँजा ताला झ्याप भएर त्यसै बरबराउँदा रहेछन्। गइहाल।
अब नपत्याए नपत्याए के गर्नु त अब?
हामी देखाएको कुरो भन्दा हो। हामी त
दाइले नपत्याएपछि हामीले के गर्नु होइन?
जाउँ।
मेरो नाम पद्मलाल बजगाई।
पदमलाल बजगाई।
हजुर।
अनि तपाईँले कति ल्याउनुहुन्छ दुध?
दुध अब कहिले 40 ल्याउँछु, कहिले 30 ल्याउँछु।
तपाईँले यो खरिबोट दुग्ध उत्पादक सहकारी संस्थामा चाहिँ दुध दिनुहुन्छ। यो दुध ल्याउँदा यो सहकारीबाट तपाईँले के लाभ लिनु भएको छ अहिलेसम्म?
अब अहिलेसम्म हामीले क्यान पाएका छौँ, अनि अब बाल्टिनीहरू पाएका छन्।
अनि तपाईँले कति भयो यहाँ दुध ल्याउन थाल्नु भएको?
अहिले भयो होला 32-33 वर्ष
32-33 वर्ष भयो है।
भयो।
नाम के हो?
बलराम बन्जारा।
ए, तपाईँले यहाँ दुध कति ल्याउनुहुन्छ?
अब कहिले कहिले 15 ल्याइन्छ, कहिले 10 ल्याइन्छ।
कति भयो तपाईँले यहाँ दुध दिन थाल्नु भएको?
यो दुध ल्याएर त धेरै भयो।
कति भयो?
भयो नि 20 वर्ष।
20 वर्ष भयो। अनि तपाईँले अन्तभन्दा यहाँ के सुविधा पाउनु भएको छ?
अब अनुदान पाएको छ, कहिले क्यान भन्छ, कहिले पम्प पाएको छ।
तपाईँको नाम?
पदम बहादुर तामाङ।
तपाईँले कहाँबाट ल्याउनुहुन्छ दुध यहाँ?
मैले चामखरबाट लिएर आउँछु।
चामखरबाट झन्डै कति टाढा छ यहाँ?
लगभग यहाँबाट 2.5 किलोमिटर।
कति भयो तपाईँले दुध ल्याउन थाल्नु भएको?
दुध ल्याएको 6 वर्ष जति भयो।
ए, कति ल्याउनुहुन्छ दुध चाहिँ?
अहिले अब अरूको पनि सङ्कलन गरेर मैले 4 क्यान चान्चुन दुध बेच्छु।
4 क्यान भन्नाले तपाईँको 180 लिटर।
180 लिटर जति। हजुर।
अनि तपाईँले चाहिँ यहीँ दुध ल्याउनुको कारण चाहिँ के?
यहाँ कृषकले पाउनुपर्ने त्यस राज्यबाट दिएको, सरकारबाट दिएको अनुदान रकम पनि पाइराखेको छ। सेवा सुविधा राम्रो भएर यहाँ ल्याएको।